ल गाइज, गोठ बनिसकेको छ। म गोठ एकैछिनपछि त्यहाँ आउँछु। त्यसपछि यहाँको सेउला भाँच्यो, हातको हालत यस्तो छ होइन। हरियाली दामी छ, घाम डुब्दैछ, झ्याउकिरीहरू कराउँदैछ, कोदोको बोट यत्रो यत्रो भएको छ। अनि हाम्रो चाहिँ वस्तुहरू ओ के हो न साथै गयो यार, हातमा फट्याङ र हात वस्तुहरू लानुपर्ने भयो। किप वाचिङ गाइज है।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। आजको दिन भनेको बिहिबारको दिन, श्रावण महिनाको 19 गते आज जस्तो लाग्छ होइन। बिहिबार मतलब शनिबार छ दर खाने दिन, ए कि शुक्रबार पो छ साँच्ची। आज 20 गतेको दिन होइन। भोलि चाहिँ तिजको रहर आयो बरिलै, आज चाहिँ दर खाने दिन होइन, दिदीबहिनीहरूको होइन, विशेष गरी महान चाड भनेर भन्छ। अनि बिहान बिहानै उठेर चट्ट भन्नु मिल्दैन, 6-8 बजेको छ। अनि पुरा हिजो चाहिँ त्यस्तै करिब 8 बजे 9 बजेतिरदेखि नै पानी पर्न थालेको, बल्ल 7:30 बजे 8 बजे नै भनौँ, 8 बजे बल्ल रोकियो हल्का। अहिले पनि थोपा थोपा आइरहेको छ। त्यहाँ परको हाम्रो खोला स्वाँ गर्दैछ होइन, ठुलो खोला बढिसक्यो। अनि त्यसो यो माटोहरू पनि पुरै गिलेत गिलेत भइसकेको छ होइन। मकै गोड्ने भनेको मकै गोड्नु नसकिने भयो, घाम त्यहाँ माथि आइसकेको छ। अब भदौ महिनाको सायद ठुलो पानी यही हुनसक्छ। अस्ति भनेको थिएँ नि त्यो पानी कुनै कुनै ठाउँको मूलै फुटेको छैन, त्यहाँको अरू मूल पनि फुट्न सक्छ अब। अनि यो अम्बाको जोत्रो चाहिँ यहाँ माथिको यो रुद्राक्षको दाना फल्नु भने 100 मुखी फल्थ्यो होला होइन। हे तर सब 5 मुखी छ क्या, सानो सानोहरू एक मुखी होला भनेको तिनीहरू पनि पाँचै मुखको हुन्छ, त्यस्तो छ। अब आजको दिन पनि फुल कामै गरेर बिताउने हो, बित्ने हो। त्यही भएर किप वाचिङ गाइज। पानी डेन्जर पऱ्यो, तर जस पहिला काठमाडौँमा बस्दा यत्तिको पानी पर्थ्यो भने एनटिसीले 2-3 वटा म्यासेज पठाउँथ्यो सतर्क रहेर बस्नु भनेर। तर धन्न यतिर हाम्रोतिर के अरे म्यासेज पठाउँदैन, किन भन्दाखेरि हाम्रोतिर त्यस्तो सतर्क हुनुपर्ने कुनै त्यस्तो चिजहरू कुराहरू छैन, त्यही भएर चाहिँ त्यस्तो म्यासेजहरू पठाउँदैन। तर अस्ति काठमाडौँमा दुईचोटि जति म्यासेज पठाएको थियो। यहाँ छैन नि त खोला, पहाडमा हो, सानो खोला आउँछ। यसमा चाहिँ पहिरोबाट मात्रै डराउनुपर्छ, बाढी त्यस्तो आउने खालको पानी खोलाहरू छैन है। किप वाचिङ गाइजहरू। तैपनि एकदम के अरे सतर्क रहेर बस्नुपर्छ। जुनसुकै बेला पनि विपत्ति भनेको बाजा बजाएर आउँदैन, जुनसुकै बेला पनि बारीहरू भत्केर होइन थिच्नु सक्छ क्या। यस्तो गलेको छ सबै ग्लापिग्लित। त्यही भएर किप वाचिङ गाइजहरू। ल दाजुभाइहरू है, मनसुनी वर्षा सुरु भइसकेको छ फेरि। अब डोको चाहिँ अलिक खाली भयो, बाख्रालाई घाँस लिएर आओ होइन, त्यही भएर डोको खाली भयो नि त। अनि हाम्रो गोरु भैँसीहरू चाहिँ त्यो के अरे बाहिर हिलोमा बाँधिराखेको छ नि त, अब तिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्ने भयो। हिलोमा पुरै घुँडादेखि तल तल डुबिसक्यो वस्तुहरू। त्यस्तो डुबेपछि चाहिँ के हुन्छ भन्दाखेरि वस्तुहरूलाई अलिक तनाव हुन्छ, तनाव भएपछि मोटाउँदैन नि त, चिसो लाग्यो भने फेरि मर्नु पनि सक्छ। त्यही भएर चाहिँ तिनीहरूको स्वास्थ्यलाई ख्याल गरेर अब चाहिँ बुवा सङ्ग्रामले तिनीहरूलाई भित्र छिराउने व्यवस्था गर्न लाग्यो हो। अनि पानी पर्दैछ, अब यो प्लास्टिक अनि त्यसपछि बन्चरो लिएर अब तल गोठ बनाउनु पर्यो, हल्का भत्किएको छ। अनि त्यो गोठ चाहिँ के भएको छ भन्दाखेरि एउटा गोठ चाहिँ भत्किएछ, अनि अर्को चाहिँ अब यताउता के के छ। अन्त चाहिँ तिनीहरूलाई चट्ट लगेर त्यहीँ राखिदिने बरु। अहिलेसम्म वस्तु बाहिर निकाल्ने टाइम भइसकेको छैन रहेछ, त्यो भन्ने कुरा बुझ्यो। अनि त्यही भएर चाहिँ अब च्याटचुट हिलो पनि डेन्जर भएको छ, कति ठाउँ भत्किएको छ यार। त्यो रातभरि पऱ्यो, अहिले पनि पर्नु खोज्दैछ। उज्यालो उज्यालो त हुन्छ मौसम, तर पनि स्याहार सिर सुर्र सिर आइहाल्छ कि। त्यही भएर वस्तुहरूभित्र हालिहाल्ने, घाँस मात्रै काटिदिने। अब यस्तो भएपछि घाँस पनि चिसो हुन्छ, राम्रो हुन्छ नि क्या। यो बर्खाको महिना अलिक तनाव छ। किप वाचिङ गाइज। अब यिनीहरू यस्तो हिलोमा डुबेको छ नि त, यहाँ कहाँ भत्क्यो भन्ने कुरो गर्नुहुन्थ्यो। ए कहाँको पानी उडेर आयो त यति धेरै? सुब्रुक्ति नै झऱ्यो त यार। यस्तो यस्तो भत्किने पानी आएको छ क्या। किप वाचिङ है त। अब अहिले यिनीहरूलाई बोकेर उठाएर गयो भने यस्तो हिलो बनाएको छ नि, मर्छ यिनीहरू त। वाचिङ दाजुभाइहरू। लगाइ चाहिँ यो गोठ बनाउने काम चाहिँ हुँदैछ। यो भाटासाटा हालेर टिनहरूले यताउता छेकबार गरेर त्यसै बुवा चाहिँ मासतिर कता जानुभएको छैन, गोबरहरू निकालेर। अनि घडीमा चाहिँ 2:24 भइसकेको छ। कति बेला गर्ने अनि घाँस सास पनि काट्नु पर्छ, वस्तुहरू यहाँ ल्याउनु पऱ्यो। अब हिलोमा धेरै गाडियो, टक्कै यिनीहरूलाई यहाँ बाँधिदिनुपर्छ। यो बनाइसकेपछि भेट्छु अहिले। Keep watching guys. ल गाइज है, म चाहिँ अहिले झर्नातिर घुम्न आएको छु। झर्ना चाहिँ यो झर्ना होइन, यो माथि खोला हो, खोला। यहाँ सानो पानी बग्दै थियो, रातिको पानीले अलि पानी बढेको छ, त्यो झारहरू पनि ओह्रालो बनाइदिएछ। बिहान त सुवा सुनिँदै थियो त, अहिले घटेको छ। अनि मैले यहाँ निगुरो रोपेको थिएँ, त्यो निगुरोको बोट मर्याएर छ। यहाँ छौँ बाँस काट्नु आएको बुवासँग, त्यहाँ यो बाँस काटेर लगेर के अरे कसरी यहाँ माथि बिजो त्यो गोठलाई कम्प्लिट गर्नुपर्छ। किप वाचिङ गाइज है। ल गाइज, गोठ बनिसकेको छ। म गोठ एकैछिनपछि देखाउँछु। त्यसपछि यहाँको सेउला भाँच्यो, हातको हालत यस्तो छ होइन, हरियाली दामी छ, घाम डुब्दैछ, झ्याउकिरीहरू कराउँदैछ, कोदोको बोट यत्रो यत्रो भएको छ। अनि हाम्रो चाहिँ वस्तुहरू ओ के हो मा साथी गयो यार, हातमा फट्याङ र हात वस्तुहरू लानुपर्ने भयो। किप वाचिङ गाइज है, हिलो धेरै भएको छ नि त, त्यही भएर यहाँ लगाउनु पऱ्यो। गोठमा ढुङ्गा राखेको छ, त्यसमा गाडिँदैन खुट्टा सुट्टा। गाइज हेर्नु है, हाम्रो घरतिरबाट घाम डुबिसक्यो अनि उतातिर बादल लागेको छ, डोको खाली छ। यसको मतलब के हो भन्दाखेरि घाँस काट्नु पर्ने हो क्या। अब यो डोको घाँस काटेर भरि पार्नुपर्ने हो। अनि साउनी उहाँ बस्दै हुन्छ, हामी चाहिँ अब के अरे मासिक सेलेरीमा बसेको कामदार हो कि, काम गर गरेन भने हेर्नुहुन्छ, त्यही भएर अलि छिटो छिटो काम गर्नुमा लागिहाल्छ। किप वाचिङ है गाइज, डर पनि लाग्छ नि त। ल त गाइज, घाँस पनि बल्ल बल्ल एक डोको काटिसक्यो। अनि घडीमा चाहिँ अहिले 6 बजेर 50 मिनट गइसकेको छ। बाख्राहरू थुनेर अब घरतिरको कामतिर लाग्यो है त। सानोतिनो, ठुल्ठुलो होइन भएको छ यो। ल गाइज हेर्नु है, मासु भन्दै थिएँ नि, हिजो देखाउनु पाएन, आज देखाउँदैछु मैले। यो चाहिँ खुट्टाको सुप हुन्छ, यो चाहिँ राँगाको खुट्टा क्या, भैँसीको खुट्टा, यसमा धेरै पौष्टिक आहार हुन्छ। अनि चाहिँ सिल सुकुटी 3 सिल छ 1 केजी जति। अनि चाहिँ बिहान पकाएको, अनि यो अहिले काटेर यो चाहिँ खानु भन्छ।
हजुर।
अनि ऊ त्यहाँ मेरो बिरालोले हेर्दैछ, सुँग्दैछ। यो पनि आज काटेर खानु पर्छ। यो चाहिँ अहिले नै खाने। यो चाहिँ लाटा कुकर भन्छ कि, यसले यसरी छोपेर आगो लागेको लागि छ, पाकेको पाके हड्डी पनि पाक्छ क्या गाइस, त्यस्तो हुन्छ। किप वाचिङ है। ल त नि गाइस है त, खानाहरू चाहिँ अब खाएर अन्त चाहिँ अब सुत्नु लाग्यो।
हेर न।
यहाँ चाहिँ ओछ्यान चाहिँ होइन, अनि सेटअप यस्तो छ, यतातिर खाटसाटहरू छ। Thank you so much watching guys. अरू दिन सधैँ चाहिँ राति के अरे अँध्यारोमा हुन्थ्यो कि, अनि लुगा सुगा पनि धोएर सुकाइयो। भोलि लुगा सुकेको भिडियो पनि हेर्नुहुन्छ होइन। Keep watching guys, thank you so much watching, keep loving, keep supporting होइन। Support each other होइन। Bye bye guys. अनुहार त सेतो सेतो टल्किरहेको छ हौ।